So hello everyone, welcome back to the another video. आज हामी यो भिडियोमा कम्पाउन्ड इन्ट्रेस्ट टपिक पढ्छौँ। यसमा पनि हामी एज युजुअल कन्सेप्ट्सहरू पढ्छौँ, फर्मुलाहरू बुझ्छौँ र त्यो फर्मुलालाई एप्लाई गरेर हामीले 25वटा जति मोस्ट इम्पोर्टेन्ट 2083 को काठमाडौँ महानगर स्कलरसिपमा आउन सक्ने टाइपको क्वेसनहरू हामी डिस्कस गर्छौँ है त। यसमा हामीले पास्ट इयर क्वेसनहरू पनि डिस्कस गर्छौँ। ल त अब हामी स्टार्ट गर्छौँ है त। सो यो स्टार्ट गर्नुभन्दा पहिले हामीलाई के बुझ्नुपर्छ भन्दाखेरि केही बेसिक टर्म्सहरू बुझ्नुपर्ने हुन्छ। प्रिन्सिपल भनेको अमाउन्ट भयो, हामीलाई थाहा छ। टाइम कति टाइमको लागि कति रेट कति एमाउन्ट, त्यसपछि simple interest, compound interest, annually, half yearly, semi annually एउटै हो त्यो चाहिँ। क्वार्टरली भनेको 3 महिनामा एकचोटि कम्पाउन्डिङ गर्ने, त्यस्तो टाइपको यो बेसिक टर्म्सहरू हामीहरूलाई थाहा हुनुपर्छ है। ल त्यसो भए अब हामी हेरौँ कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो त। सो कम्पाउन्ड इन्ट्रेस्ट भनेको सिम्पल, हामीले कुनै पैसा लियौँ ब्याङ्कबाट र लोन लियौँ होइन। सो अब त्यो हामीले जुन लोन लियौँ त्यसलाई हामी प्रिन्सिपल भन्छौँ। कति टाइमको लागि र कति रेटमा केही सालपछि हामीले त्यो पैसा ब्याङ्कले रिटर्न गर्नुपर्ने हुन्छ। सो त्यसमा जुन पैसा अमाउन्ट थप लाग्छ त्यसलाई हामी के भन्छौँ, इन्ट्रेस्ट भन्छौँ। सो अब कम्पाउन्ड इन्ट्रेस्ट भन्नाले के हो भन्दाखेरि स्टार्टिङ पहिलो वर्षको सुरुमा जुन हामीले एमाउन्ट लियौँ त्यसमा हाम्रो इन्ट्रेस्ट लाग्छ एक सालमा, अनि सेकेन्ड वर्षको स्टार्टिङमा हाम्रो नयाँ प्रिन्सिपल बन्छ पी प्लस I, अनि इन्ट्रेस्टको पनि इन्ट्रेस्ट लाग्छ हाम्रो सेकेन्ड वर्षमा। हो यसरी हाम्रो प्रिन्सिपल चाहिँ चेन्ज भइरहेको हुन्छ। सो त्यही भएर हाम्रो इन्ट्रेस्टको रेट पनि इन्ट्रेस्ट अमाउन्ट पनि प्रत्येक वर्ष बढिरहेको हुन्छ। सो त्यसलाई हामी के भन्छौँ, कम्पाउन्ड इन्ट्रेस्ट भन्छौँ। सो अब कम्पाउन्ड अमाउन्ट निकाल्ने फर्मुला हामीलाई यो थाहा छ, 10 क्लासमा पढिसकेछौँ। र इन्ट्रेस्ट निकाल्नु छ भने सेम कम्पाउन्ड अमाउन्टमा यो -1 एउटा फर्मुला आउँछ है त। ल सो अब तिमीहरूलाई के थाहा हुनु पर्यो, एउटा ट्रिक याद गर। एक वा एकभन्दा कम वर्षको लागि तिमीले कम्पाउन्ड इन्ट्रेस्ट निकाल अथवा सिम्पल इन्ट्रेस्ट निकाल, त्यो दुवै सेम नै हुन्छ इफ तिमीले रेट र टाइम रेट र सम सेम राखेछौ भने त्यति बेला। ल सो अब यहाँ हामीले एउटा क्वेसन हेरौँ। सो यो क्वेसनमा के छ हाम्रो, if the interest is Rs 2 per month on Rs 100, अब 100 रुपैयाँमा 2 रुपैयाँ एक महिनामा इन्ट्रेस्ट लागिरहेछ। सो अब हामीले के निकाल्नु पर्यो भन्दाखेरि एनुअल रेट निकाल्नु पर्यो। सो अब एनुअली कति लाग्छ त्यो निकाल्नु पर्यो। सो हेर त, अब 100 रुपैयाँको लागि छ त्यो अटोमेटिकली पर्सेन्टेजमै हुन्छ होइन। ल सो अब 100को लागि निकाल्नु पर्यो। सो अब एक इयरमा कति मन्थ हुन्छ त, 12 मन्थ हुन्छ नि होइन। सो अब एक महिनामा 2 रुपियाँ लागिरहेछ भने 12 महिनामा 12 इन्टु 2 होइन 24, भनेपछि 24% हुने भयो है। सो अप्सन नम्बर डी हुने भयो, सिम्पल छ। त्यस्तै 2081मा सोधिएको क्वेसन छ, a sum amount to this, एउटा समको अमाउन्ट यति छ 2 वर्षमा र 3 वर्षमा यति छ है, 2 वर्षमा यति छ, 3 वर्षमा यति छ भनेपछि what is the rate of compound interest. अनि हामीले के निकाल्नु पर्यो, आर निकाल्नु पर्यो। कम्पाउन्ड एमाउन्टको फर्मुला लगाउनु पर्यो। कम्पाउन्ड एमाउन्टको फर्मुला हाम्रो कुन हो, यो है। सो अब पहिलोको लागि लगाउ त, पहिलोको लागि तिमीले लगायौ भने 14,520 is equals to 1 plus R by 100को power time कति छ, 2 वर्षको लागि। यसलाई इक्वेसन 1 भन। त्यस्तै तेस्रो वर्षको लागि तिमीले फर्मुला लगाउँछौ भने अमाउन्ट कति दिएछ, 15,972 दिएको छ र यसलाई तिमीहरूले 3 वर्षको लागि निकाल्नु पर्यो होइन। सो इक्वेसन 2 भयो। अब के गर्थ्यौ तिमीले 10 क्लासमा, यसलाई डिभाइडिङ गर्थ्यौ नि होइन। सो इक्वेसन 2लाई इक्वेसन 1मा डिभाइड गर। सो यसरी तिमीहरूले गर्न पर्यो। सो डिभाइड गर्छौ भने यसको हेर त बेस सेम छ, पावर के हुन्छ, सब्ट्र्याक्ट हुन्छ, 1 प्लस आर बाई 100को पावर 1 हुन्छ होइन। अब यसले तिमीले डिभाइड गर्नु पर्यो। सो डिभाइड गर्नको लागि अब तिमीहरूलाई क्यालकुलेटर अलाउ हुँदैन। सो तिमीहरूले यसमा ट्रिक लगाऊ के, क्वेसन बनाउनेवालाले पनि केही लजिक लगाएर बनाएको हुन्छ, सिम्पल कसरी गर्न सकिन्छ त्यही हिसाबको भ्यालुहरू दिएको हुन्छ है त। सो अब यसमा तिमीले हेऱ्यौ भने 15,972लाई तिमीले यसरी पनि लेख्न सक्छौ, 14,520 प्लस 1452 हो, यसरी गर्न सक्छौ है त।
सो अब यसलाई तिमीहरूले सिम्पली अब क्यालकुलेसन मजाले गर्न सक्छौ। यो भनेको 1 प्लस आर बाई 100 नै हुने भयो। ल, यहाँबाट तिमीहरूले यसलाई सेपरेट गर्छौ भने 1 प्लस अब 0.1 हुन्छ है त, यसलाई यसमा डिभाइड गर्छौ भने। ल, 1 प्लस आर बाई 100 हो। यहाँबाट तिमीहरूले सोल्भ गर्छौ भने आरको भ्यालु तिम्रो कति आउँछ भन्दाखेरि 11% आउँछ है। आरको भ्यालु 11% आउँछ। यो त तिमीहरूले यति त तिमीहरूले गर्न सक्छौ, मलाई थाहा छ। ल, सो यसको एन्सर के हुने भयो? 11% हुने भयो। सिम्पल छ, केही पनि गाह्रो छैन। ल, अब अगाडि बढौँ। सो अब तिमीहरूलाई semi annually, half yearly compounding, quarterly compounding भन्छ भने क्वेसनमा कसरी गर्ने त हेर। हाफ इयरली कम्पाउन्डिङ भनेको छ छ महिनामा पैसा तिर्ने के, छ छ महिनामा पैसा तिर्ने। सो त्यसरी तिर्छौ भने एक वर्षमा तिमीले बढी पैसा तिर्नुपर्छ के। ल, सपोज तिमीले ब्याङ्कबाट लोन लियौ अनि ब्याङ्कले तिमीहरूलाई सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्ट लगाइरहेछ भने तिमीहरूले बढी पैसा तिर्नुपर्छ, दुईचोटि कम्पाउन्डिङ हुन्छ कि। जस्तै यो यसरी बुझ के, 6 महिनामा तिम्रो प्रिन्सिपल चेन्ज हुने भयो, प्रिन्सिपल चेन्ज भयो भने त्यसको पनि इन्ट्रेस्ट लाग्छ तिम्रो अर्को 6 महिनाको लागि। सो यसरी तिम्रो इन्ट्रेस्ट बढ्न जान्छ, तिमीले ब्याङ्कलाई बढी पैसा तिर्नुपर्छ, यसरी तिमीहरूले घाटामा जान्छौ if loan लिएको छौ भने। इफ तिमीले सेभिङ गरेर छौ भने त्यसरी तिमीले फाइदामा जान सक्छौ। सो यो कुराहरू ध्यान देऊ। सो अब यसमा के हुन्छ, रेट हाफ हुन्छ र कम्पाउन्डिङको पिरियड 2 टाइम्सले मल्टिप्लाई भइदिन्छ अनि फर्मुला हाम्रो मोडिफाई यसरी हुन्छ है त, आर बाई 200। अनि त्यस्तै क्वार्टरलीमा 3-3 महिनामा हामीहरूलाई कम्पाउन्डिङ गर्नुपर्ने हुन्छ। सो रेट चाहिँ आर बाई 4 हुन्छ अनि कम्पाउन्डिङ 4 चोटि हुन्छ वर्षमा। सो सही भएर 4 इन्टु टी गर्नुपर्छ, यो फर्मुला हाम्रो बन्छ। सो अब यसैसँग रिलेटेड हामीले क्वेसन के सोधेको थियो 2081 मा हामीले हेर्नु पर्यो। The semi annual compound interest on a certain sum, समको value am दियो, in T year at rate R percent is CI, इन्ट्रेस्टको value निकाल्नु छ है। सो इन्ट्रेस्टमा त हामीलाई -1 वाला फर्मुला हुन्छ, यो हामीलाई थाहा छ। सो अप्सन नम्बर ए र अप्सन नम्बर बी यतिकै क्यान्सल हुने भयो। अब सेमी एनुअली कम्पाउन्डिङ गरेको छ, सो इन्ट्रेस्टमा यो कहिले पनि माइनस फर्मुलामा छैन, प्लस छ नि फर्मुलामा। सो अप्सन नम्बर सी हुने भयो। यसरी तिमीहरूले हेर्न सक्छौ। ल, 2082 मा के सोधेको थियो त, the terminal compound interest on the certain sum X दियो। टर्मिनल भने चाहिँ टर्मिनल भनेको 3-3 महिनामा, 3-3 महिनामा, यो भनेको क्वार्टरली तिमीहरूले बुझ्नु पर्यो है। So what is the relation among X, T, R and CI? इन्ट्रेस्टमा फेरि सिआई इन्ट्रेस्टमा भन्नु छ, क्वार्टरली भनेको छ। सो क्वार्टरलीमा आर बाई 4 हुने भयो अनि पावर 40 हुने भयो। So option number D correct हुने भयो। सजिलो छ। ल, अब अर्को हेरौँ त, रेट फरक फरक भयो भने, हरेक वर्ष रेट फरक फरक भयो भने हामीले हरेक वर्षको लागि यो फर्मुलाहरू लगाउँछौँ है त। थाहा छ तिमीहरूलाई, केही पनि गाह्रो छैन। अब टाइम र मन्थ दियो, टाइम र मन्थ दियो, जस्तै 1 साल 6 महिना भनेर दियो भने यहाँ टाइममा इयर कति इयरको लागि छ त्यो राख्ने, जस्तै 1 साल, अनि यो मन्थमा कति महिना 6 महिनाको छ भने यहाँ 6 राख्ने अनि तल 12ले डिभाइड गरिदिने। यो केही पनि गरे होइन, यो मन्थलाई हामीले केमा गऱ्यौँ चेन्ज, इयरमा चेन्ज गऱ्यौँ के। सो सिम्पल छ, त्यही भएर। ल, अब यहाँ हेरौँ अर्को क्वेसन हामीले के भनेको छ, find the compound amount on RS 5000 at 10% per annum for 1 year and 6 month. So अब 5000 दिएछ हैन, सो 5000 मा निकाल्नु पर्यो कम्पाउन्ड अमाउन्ट। कम्पाउन्ड अमाउन्ट निकाल्नु पर्यो। के गरेको छ, सेमी एनुअली गरेको छ कि के गरेछ, होइन 1 वर्ष 6 महिना दिएको छ। सो सिम्पल छ, केही पनि गाह्रो छैन। कम्पाउन्ड एमाउन्टको फर्मुला के छ, यो छ नि होइन, रेट टाइम र इयर दियो भने। सो अब यसको लागि हामीले के गर्नु पर्यो, सम 5000 छ, पीको भ्यालु 5000, 1 प्लस रेट 10% दिएको छ, टाइम इयरमा 1 साल भयो, मन्थ कति 6 महिना, रेट 10 डिभाइडेड बाई 1200 है त। सो अब यसमा तिमीहरूले के गर्न सक्छौ भन्दाखेरि यसले तिमीहरूले एड गर्छौ भने यो 100 इन्टु 100 प्लस 10 110 डिभाइडेड बाई 100 हुन्छ, इन्टु अब यो 2ले क्यान्सल हुने भयो, यो 0 0 क्यान्सल हुने भयो है त। त्यस्तै अब यसलाई गर्छौ भने तिम्रो कति आउँछ भन्दाखेरि यो 20 छ तल, सो यो हाम्रो 20 प्लस 1 भनेपछि 21 बाई 20 हुने भयो। ल यहाँ यो तिनवटा 0 क्यान्सल हुने भयो, ठिक छ। ल त्यसो भए अब सिम्पली तिमीहरूले मल्टिप्लिकेसन गर्नु पर्यो। अब यसलाई पनि तिमीले काट्न सक्छौ, 25 लेख्न सक्छौ। सो 55, 5 into 55 into 21 गर्न पर्यो। ल अब यो 5 इन्टु 5 गर, 5 अनि 25 को 2 27 इन्टु 21ले मल्टिप्लाई गर्न पर्यो। सो अब तिमीहरूले के गर भन्दाखेरि यो 21लाई तिमीले 20 मान्देऊ है त सिम्प्लिसिटीको लागि। अब 2ले यसमा मल्टिप्लाई गरिदेऊ त 0 14 1 15 हुने भयो, अनि 14 1 15 हुने भयो हैन। सिम्पल सिम्प्लिफिकेसन गर्ने कि यसमा। ल तिमीहरूलाई कसरी सजिलो हुन्छ ल हेर, 5 10 को 0 भयो, 14 1 15 भयो, अनि 4 1 5 550, ल केही छैन यति भयो 550। अनि यो 20 को एउटा 0 यहाँ आउँछ। ल अब हामीले यो 20, अब एकचोटि त हामीले यसलाई मल्टिप्लाई गरेकै छैनौँ, सो त्यसलाई अब 275 यसरी जोडिदेऊ। सो यो हाम्रो के हुने भयो, 5775 हुने भयो नि हैन। यो स्टेप बुझ्यो कि बुझेनौ? यो स्टेपमा मैले के गरेँ ल हेर, यो स्टेपमा मैले के गरेँ भन्दाखेरि यो 21लाई यसरी हामीले मल्टिप्लाई गर्न सजिलो हुन्छ नि हैन। सो यसरी मैले गरिदिएँ कि यो 21लाई यसरी गरिदिएँ, अब यो 20मा यसले मल्टिप्लाई गरेँ प्लस यो गरिदिएँ, सो हाम्रो यति आयो। सो सिम्प्लिफिकेसन गर्ने है। सो यसको एन्सर हाम्रो कति हुने भयो भन्दाखेरि अप्सन नम्बर बी हुने भयो। यसरी ट्रिक लगाउने है, तिमीहरूलाई क्यालकुलेटर दिएको हुँदैन। ल त्यस्तै अब क्वेसन नम्बर 2 हेर त। The policy of a bank for the same principal, same interest and same time, which of the following is more profitable to the consumer? अब कन्ज्युमरको लागि ब्याङ्कलाई अहिलेलाई हामी मानौँ सेभिङ गरिरहेछौँ है त। सो सेभिङ गरिरहेछौँ भने कन्ज्युमरलाई के फाइदा हुन्छ त? ब्याङ्कले धेरै पटक इन्ट्रेस्ट दियो भने हामीलाई फाइदा हुन्छ। सो मन्थली कम्पाउन्डिङ इन्ट्रेस्ट गर्यो भने हामीलाई फाइदा हुन्छ है त। हरेक मन्थ ब्याज हामीले दियो भने हामीलाई फाइदा हुन्छ इफ हामी सेभिङ गरिरहेछौँ। If loan भनेको भए हामीलाई घाटा हुन्थ्यो है, ब्याङ्कलाई फाइदा हुन्थ्यो त्यसरी। ल त्यस्तै अब अर्को क्वेसन छ लिएर, यो ट्रिकहरू तिमीहरूले याद गर्न सक्छौ। कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको डिफ्रेन्स भनेको P into R by 100को power square. म भन्छु यो याद नगर, एकदम सजिलो क्वेसन हुन्छ। ल हेर त, हामीहरूले सिम्पली सोल्भ गर्न सक्छौँ। ल क्वेसन नम्बर 7 पढ। A certain sum of money triple itself in 16 year. अब एउटा सम अफ मनी छ जुन चाहिँ 16 वर्षमा आफ्नो जुन प्रिन्सिपल छ त्यसलाई 3 टाइम्सले बढाइदिरहेछ है त 16 वर्षमा। भनेपछि कति इयरमा त्यो मनी डबल हुन्थ्यो त, डबल भएको होला, त्यो निकाल्नु पऱ्यो है। यो पनि सिम्पल छ। ल हेर, कम्पाउन्ड एमाउन्टको फर्मुला लगाउने हो। कम्पाउन्ड एमाउन्टको फर्मुला के छ? P into 1 plus R by 100को power T होइन। ल अब कम्पाउन्ड एमाउन्ट हामीले के भन्यो त? 3 टाइम्स भयो पीको है, 3 टाइम्स भयो पीको फर्स्ट केसमा 16 वर्षमा होइन। ल यसलाई मैले के भनिदिएँ, ल यसलाई मैले अहिलेलाई यक्स मानिदिएँ है त, 1 प्लस आरको पावर 100लाई। सो यहाँबाट तिमीले 3 is equals to एक्सको power 16 हेर्न लेख्न सक्छौ होइन, सिम्प्लिफाई गरेर। ल त्यसै अब सेकेन्ड केसमा हामीले के भनेको छ, 2 टाइम्स हुनको लागि कति टाइम लाग्छ भनेर निकाल भनेको छैन, यो टाइम निकाल्नु पर्यो। ल त्यसो भए यहाँबाट हाम्रो के आयो, यसलाई हामीले त एक्स लेट गरेछौँ, सो एक्सको पावर टी हुने भयो होइन, सिम्पल। ल अब यहाँबाट हामीले एक्सको भ्यालु निकालिदिउँ। एक्सको भ्यालु निकाल्ने हो भने यो 16 यतातिर आएर 1/16 भइदिन्छ यसको पावरमा। ल अब यो एक्सको भ्यालुलाई यसमा हामी पुट गरिदिउँ, 3 को पावर 1/16, अब यो यसको पनि पावर टी हुने भयो। सिम्पल इन्डिसेसको रुल छ, पावर के भइदिन्छ, मल्टिप्लाई भइदिन्छ टी बाई 16। सो अब तिमीहरूले के गर्न सक्छौ भन्दाखेरि यहाँबाट हामीले टीको भ्यालु चाहियो। सो यहाँ हेरौँ, अब यो पावरलाई मैले यतातिर ल्याएँ भने रेसिप्रोकल भइदिन्छ 16 by T is equals to 3। अब यसरी यो सोल्भ गर्न गाह्रो भयो भने तिमीहरूले के गर्ने, यो अप्सनबाट राख है त भ्यालुहरू, अप्सनबाट भ्यालुहरू राख। कति छ, 6 वर्ष, 8 वर्ष, 10 वर्ष, 12 वर्ष। ल सो यहाँ मैले 6 राख्छु भने 2 को पावर अब यहाँ 16 बाई टी 6 गर्छौ भने कति आउँछ, यो एप्रोक्सिमेटली तिम्रो 2.7 तिर जति आउँछ होइन, ल, एप्रोक्सिमेटली मैले माने। सो अब यसको पावर तिमीले गर्छौ भने 3 आउँछ त? आउँदैन नि। यो 2 को पावर 2 4 भन्दा बढी भइदिन्छ। सो यो अप्सन हाम्रो हुँदै हुँदैन, हुँदै हुँदैन। सो अब अर्को इयर राख त, 8 वर्ष राख त। सो 8 वर्ष राख्छौ भने, 8 वर्ष राख्छौ भने यो हाम्रो 2 आउँछ, अनि 2 को पावर 2 गर्छौ भने 4 हुन्छ, यो पनि मिलेन। सो अब 10 वर्ष राख, 10 वर्ष राख्छौ भने के हुन्छ ल हेर, 16/10 आउँछ, यो हाम्रो 1.6 हुन्छ। हो, अब यो 2 को पावर 1.6 गर्छौ भने एप्रोक्सिमेटली 3 जति आउँछ। सो अप्सन हाम्रो कुन हुने भयो त? अप्सन हाम्रो 10 वर्ष हुने भयो। सो यसरी तिमीहरूले इक्जाममा लजिक लगाएर सोच्नु पर्यो। सो यो क्वेसन पनि सेम छ, तिमीहरूले आफै प्र्याक्टिस गर र यसको एन्सर चाहिँ कमेन्ट बक्समा कमेन्ट गर है त। सेम क्वेसन छ, सेम लजिक लगाउने अनि एन्सर निकाल्ने। ल, अब अर्को हेरौँ। For the same principal, rate and time, which method gives the maximum amount? अब कुन चाहिँ मेथडले म्याक्सिमम एमाउन्ट दिन्छ त? सेम प्रिन्सिपल, सेम रेट अनि सेम टाइमको लागि मैले भनेको थिएँ, धेरैचोटि कम्पाउन्डिङ गऱ्यो भने, मन्थली कम्पाउन्डिङ गऱ्यो, हरेक महिना तिमीले कम्पाउन्डिङ गऱ्यो भने धेरै एमाउन्ट आउँछ। ल, for 1 year the interest compounded annually is, अब एक वर्षको लागि कम्पाउन्ड इन्ट्रेस्ट एनुअली गरियो भने त्यो चाहिँ हाम्रो सिम्पल इन्ट्रेस्टसँग इक्वल हुन्छ। त्यस्तै अर्को क्वेसन छ, compound interest means interest calculated on principal and previous interest, हैन? कम्पाउन्ड इन्ट्रेस्ट भनेको त्यही हो। ल, अब अर्को क्वेसन हेरौँ। If the interest is compounded quarterly, quarterly compounding गरिरहेछ भने हाम्रो रेट के भइदिन्छ? R/4 भइदिन्छ। So option number C correct हुने भयो। त्यस्तै if interest is compounded half yearly, the rate of interest become half है, सिम्पल छ। ल, if interest is compounded quarterly for T years, the number of compounding period becomes, so अब टाइम 4 टाइम्स हुन्छ नि, टाइम चाहिँ 4 टाइम्स हुन्छ, रेट चाहिँ घट्छ। ल, त्यसो भए अर्को क्वेसन गरौँ। If the rate of interest is 0, interest rate चाहिँ 0 छ भनेपछि कम्पाउन्ड इन्ट्रेस्ट कति हुन्छ त? इन्ट्रेस्ट रेट नै छैन भने कम्पाउन्ड इन्ट्रेस्ट त 0 हुन्छ, सिम्पल छ। ल, find the simple interest on 1000 at 1% per annum for 2 years। अब 2 सालको लागि सिम्पल इन्ट्रेस्ट निकाल्नु छ त यो एकदम सजिलो छ है। पी इन्टु टी 2 वर्षको लागि इन्टु आर बाई 100 गर्नु पर्यो। यो जिरोले यो जिरो काटियो, अब 20 इन्टु यो हाम्रो 2000 आयो है, सिम्पल छ। ल, सो भनेपछि अप्सन नम्बर 2000 आउँछ कि कति, 200 आउँछ, सरी 200 आउँछ। So option number B correct हुने भयो। ल, त्यस्तै अर्को हेरौँ, क्वेसन नम्बर 17 पढ ल। सम अफ 10,000 अमाउन्ट, अब यो 10,000को प्रिन्सिपल चाहिँ अमाउन्ट कतिमा पुग्यो, 13,310मा पुग्यो 3 वर्षमा, भनेपछि रेट अफ इन्ट्रेस्ट कति हुन्छ भनेर निकाल्नको लागि भन्यो है त। ल, भनेपछि अब हामीहरूले के गर्नु पर्यो भन्दा अमाउन्ट, कम्पाउन्ड अमाउन्टको फर्मुला लगाऊ, 13,310 is equals to 10,000 into 1 plus आरको power 1 by 1 plus R by 100को power 3। अब यसबाट तिमीहरूले आरको भ्यालु, कसको भ्यालु यहाँ राख्छौ भने यति आउँछ। ल, एन्सरबाट उसबाटै जाने क्या, अप्सनबाटै जाने। ल, मैले अहिलेलाई 10 10 राखेँ। सो यहाँ तिमीले 10 राख्छौ भने कति आउँछ, यो तिम्रो 1.1 को पावर 3 हुन्छ। यो 1.1 को पावर 3 भन्नाले कति हुन्छ, यो तिमीहरूलाई थाहा हुनुपर्छ है। सो यो भनेको त 1.21 इन्टु 1.1 गर्नुपर्छ। यसले तिमीले गर्छौ भने एप्रोक्सिमेटली यति आइहाल्छ है, सिम्पल छ। तिमीहरूले डेसिमलवाला मल्टिप्लिकेसन प्र्याक्टिस गरेर जानुपर्छ। सो अप्सन नम्बर सी यसको करेक्ट हुने भयो। ल, त्यस्तै अब अगाडि बढौँ। The compound amount on Rs 10,000 at 10% per annum compounded half yearly for 1 year। अब एक सालमा सेमी एनुअली भइरहेछ है, सेमी एनुअली कम्पाउन्डिङ भइरहेछ भने 10,000को एमाउन्ट कति हुन्छ त? सो अब 10,000को इफ एनुअली भएको भए 11,000 हुन्थ्यो, तर अब सेमी एनुअली भइरहेछ भने रेटलाई हाफ गर्नु पर्यो, टाइमलाई के गर्नु पर्यो, टाइमलाई 2 टाइम्सले गर्नु पर्यो। सो अब यो 10,000 इन्टु 1 प्लस रेटलाई हाफ गर्छौ भने 5/100 हुने भयो। यो भनेको 0.05 को पावर 1 होइन, 2 हुन्छ। सो अब 10,000 इन्टु 1.05 इन्टु 1.05, अब तिमीहरूले मल्टिप्लाई गर्नु पर्यो। ल अब यो 1ले मल्टिप्लाई गर्छौ भने 501 आउने भयो। सो यसले तिमीले एड गर 52011। अब यहाँ हेर त, डेसिमल पछि यसमा दुईटा, यसमा दुईटा, सो राइटतिरबाट डेसिमल काउन्ट गर, चारवटा डिजिट यहाँ आयो। सो अब एन्सर हाम्रो यति हुने भयो। अब यसमा हामीले के गर्नु पर्यो, यसमा हामीले के गर्नु पर्यो, यतिले मल्टिप्लाई गर्नु पर्यो। चारवटा जिरो छ, सो यो डेसिमल हाम्रो यहाँ आउँछ। सो 11,025 आउने भयो। सो यो क्यालकुलेसन तिमीहरूलाई गर्नुपर्ने हुन्छ, यस्तो यस्तो क्यालकुलेसन तिमीहरूले गर्न सक्नु पर्यो है। सो यसको लागि हाम्रो के हुने भयो, अप्सन नम्बर बी करेक्ट हुने भयो। ल त्यस्तै अर्को पनि छ हाम्रो। अब क्वार्टरली गरिदियो भने के गर्ने, सो क्वार्टरली गरिदियो भने त्यस्तै अब यसको पावर 4 भइदिन्छ, पावर 4 भइदिन्छ। पावर 4 भयो भने त्यस्तै एकचोटि यसलाई मल्टिप्लाई गर्ने होइन। यहाँबाट तिम्रो के आउँछ, यहाँबाट तिम्रो 1.05 यो जुन हाम्रो आयो नि, यसो यो त हुँदैन, 4 टाइम्स गर्नु पर्यो भने, 4 टाइम्स गर्नु पर्यो भने यहाँ हेर रेट हाम्रो कति छ 10, यसलाई 10लाई 4ले डिभाइड गर्छौ भने कति आउँछ, 10लाई 4ले डिभाइड गर्छौ भने 2.5, 2.5लाई तिमीले 100ले डिभाइड गर्नु। अब यो 2.5 बाई 100 को पावर क्वार्टरली भनेपछि 4 गर्नु पर्यो। अब यसलाई तिमीहरूले गर्नु पर्यो है, 1.025 को स्क्वायर इन्टु 1.025 को स्क्वायर। अब यो गरेर तिमीहरूले यसमा मल्टिप्लाई गर्नुपर्छ। सो अब तिम्रो काम यही भयो है, यसलाई क्यालकुलेसन गर, कति आउँछ एन्सर भन है त कमेन्ट बक्समा। ल म गरिनँ, अभियसली 11,000 पनि हुँदैन, के हुन्छ तिमीहरूले कमेन्ट गर है त। If the compound interest on Rs 1000 for 2 years is 210, अब 210 छ 1000 को लागि 2 वर्षमा इन्ट्रेस्ट भनेपछि इन्ट्रेस्ट रेट कति हुन्छ त्यो निकाल्नु छ। सो सिम्पल छ, ल हेर, इन्ट्रेस्ट भनेको छ हैन। सो 210 is equals to 1000 को लागि अब फर्मुला लगाऊ, कति इन्ट्रेस्ट रेट थाहा छैन त्यो हामीले निकाल्नु पर्यो। भनेपछि 1 प्लस आर बाई 100 को पावर टाइम कति दिएको छ 2 साल माइनस 1 गर्नु पर्यो। सो यहाँबाट तिमीहरूले आर को भ्यालु निकाल्न पर्यो। ल अब पहिला 10बाट चेक गरेर, जेनरली हाम्रो 10 आइरहेको हुन्छ, सो जहिले पनि 10बाट चेक गर्ने। सो आरको ठाउँमा तिमीले 10 राख त कति आउँछ, आरको ठाउँमा तिमीले 10 राख्छौ भने कति आउँछ, यो 1.1 को स्क्वायर भनेपछि 1.21 माइनस 1 हैन। ल अनि यो हाम्रो 0.21 हुने भयो, यहाँबाट मल्टिप्लाई गर्छौ भने 210 आउँछ। सो जहिले पनि 10लाई पहिला चेक गरिहाल्ने, अप्सन नम्बर सी हुने भयो, अनि मात्र अरू अरू अप्सन चेक गर्ने। ल त्यसो भए अगाडि बढौँ। अब के भन्यो हामीलाई, the difference between compound interest and simple interest is 10,000 at 10% per annum for 2 years. So पहिला अब हामी सिम्पल इन्ट्रेस्ट निकाल्दिउँ। सिम्पल इन्ट्रेस्ट भनेको, ल सिम्पल इन्ट्रेस्ट निकाल त PTR by 100 हुन्छ हैन। ल पी भनेको हाम्रो कति छ 1000 इन्टु टाइम 2 वर्ष इन्टु रेट 10, 100ले डिभाइड गर, यो दुईटा जिरो, यो दुईटा जिरो क्यान्सल हुने भयो। यहाँबाट 20 इन्टु 0 यो 200 आयो हैन। ल त्यसो भए अब कम्पाउन्ड इन्ट्रेस्ट निकाल त। कम्पाउन्ड इन्ट्रेस्ट निकाल्छौ भने हाम्रो के भइदिन्छ भन्दाखेरि P into 1 plus R by 100 को पावर टी माइनस 1 लगाउनु पर्यो।
सो यसमा तिम्रो पी 1000, रेट 10 छ हैन। सो यो 0.1, यसको पावर 2 माइनस 1। सो यहाँबाट 1000 इन्टु 1.1 को स्क्वायर माइनस 1, 1000 इन्टु 0.21 आउँछ हैन। 1.1 को स्क्वायर गर्छौ भने तिम्रो 1.21 आउँछ। अनि यहाँबाट तिम्रो 210 आयो हैन। सो ल हेर त, यो 200 र 210, so compound interest minus simple interest गर्छौ भने 10 रुपियाँको फरक आइरहेछ। So option number be correct हुने भयो। ल त्यसो भए अगाडि बढौँ। If 2000 becomes यति in 2 years at compound interest the rate is, अब कुन रेटमा 2000 चाहिँ 2420 हुन्छ 2 वर्षमा, त्यो हेर्नु पर्यो। ल इन्ट्रेस्ट एमाउन्ट निकाल्नु पर्यो है त। अब यसमा तिमीहरूले के गर त, फर्मुला लगाऊ, 2000 प्लस अब मैले 10% 1, ल एक स्टेप लेखौँ है त। यसलाई मैले ठिकै छ, यसलाई मैले पावरमा राखेँ, पावर कति छ 2 वर्ष। सो अब तिमीहरूले के गर्नु पर्यो, अब यहाँ तिमीले 10 राख्छौ भने कति आउँछ, 10 राख त, आरको ठाउँमा 10 राख त, अप्सनबाट जाने के, क्यालकुलेसन गर्न सजिलो हुन्छ अप्सनबाट जाने। सो 10 राख्छौ भने 2000 इन्टु, अब 10 राख्छौ भने 1.1 हामीले कतिचोटि गरिसक्यौँ, 1.21 आउँछ। अब यसमा तिमीहरूले मल्टिप्लिकेसन गर्न पर्यो। सो अब यो भनेको सिम्पल, अब 2ले मल्टिप्लाई गर पहिला, 2ले मल्टिप्लाई गर्छौ भने 2 4 2 आउने भयो, अनि यो तिनवटा जिरो यहाँ जान्छ भनेपछि एउटा जिरो यहाँ आउँछ है त, थपिन्छ, सिम्पल छ। ल भनेपछि ठ्याक्कै यति आयो होइन। सो अप्सन नम्बर बी हुने भयो करेक्ट। जहिले पनि क्यालकुलेसन सजिलै दिन्छ क्या, सो जहिले पनि यसरी फर्मुला राख्ने र अप्सनबाट चेक गर्ने, 10 सजिलो सजिलो टाइपको राख्ने है त, अनि एन्सर तिम्रो आइहाल्छ, सिम्पल छ। ल अगाडि बढौँ है त। यो डेसिमलवाला बुझ्यो कि बुझेन, ल एकचोटि म फेरि बुझाइदिन्छु। यसलाई तिमीहरूले कसरी गर्न सक्छौ भन्दाखेरि यहाँबाट तिमीले 2 2 इन्टु 1000 इन्टु 1.21 लेख्न सक्छौ मजाले। अब यो 2 र यसलाई मल्टिप्लाई गरिदेऊ क्या, सो 2 4.2 आउने भयो, अनि यसरी 1000ले मल्टिप्लाई गर। सो यहाँबाट हेर त, अब तिनवटा जिरो छ, सो यो डेसिमल हाम्रो यहाँ तिनवटा डिजिट आउँछ होइन, सो यति हुन्छ। ल सिम्पल छ। ल अर्को क्वेसन हेर, अर्को क्वेसनमा के भनेको छ, a sum become this in 2 year at 10% compound interest the principal is. So अब यसको लागि 2 वर्षमा यति भइरहेछ भने यसको प्रिन्सिपल हाम्रो 10,000 आउँछ, चेक गरेर है त तिमीहरूले 10,000 आउँछ कि आउँदैन, सिम्पल छ। ल अब अगाडि बढौँ। In how many year will 10,000 become this at 10%? So दुई वर्ष हामीले अगाडि सेम क्वेसन छ, यो जहिले 10 र यस्तो यस्तो टाइपको सोधिरहन्छ है। ल if successive rate for 3 years, अब 10%, 12%, 15% दियो हरेक वर्षको लागि भने तिम्रो प्रिन्सिपल के अरे कम्पाउन्ड एमाउन्ट कति हुन्छ भनेर भन्यो। सो हामीले फर्मुला थाहा छ हरेक वर्षको लागि। सो कम्पाउन्ड एमाउन्टको फर्मुला हरेक वर्षको लागि 1 प्लस R1 10 by 100, त्यस्तै 1 प्लस R2 12 by 100, त्यस्तै 1 प्लस 15 बाई 100। सो यो भनेको पी इन्टु यसले तिमीहरूले गर्छौ भने यो 0.1 प्लस 1.1 हुने भयो, यो तिम्रो 1.12 हुने भयो, यो तिम्रो 1.15 हुने भयो। सो कुन चाहिँ अप्सन छ त? अप्सन नम्बर ए करेक्ट हुने भयो। सो यसरी हामीहरूले के गर्यौँ त, कम्पाउन्ड इन्ट्रेस्टको सबै 25वटा क्वेसनहरू जति प्र्याक्टिस गऱ्यौँ र यस्तै कन्सेप्ट्सहरू तिमीहरूले लगाएर अप्सनबाट जहिले पनि जाने है। म्याथमेटिक्स सोल्भ गर्ने बेलामा क्यालकुलेटर छैन भने अप्सनबाट जहाँ हाल्न मिल्छ त्यहाँ चाहिँ अप्सनबाट हालिहाल्ने, क्यालकुलेसन ठुलो गर्नतिर जाने होइन। सो यो भिडियोमा यति नै गरौँ। Hope to see in the next video. Video राम्रो लाग्यो भने भिडियोलाई लाइक गर, आफ्नो साथीहरूसँग सेयर गर र केही समस्या भयो भने कमेन्ट गर र च्यानललाई सब्सक्राइब पनि गर, ताकि मैले अर्को नयाँ भिडियो हाल्ने बेलामा तिमीहरूलाई नोटिफिकेसन आउँछ। हस् त, thank you.